र माथि आकाशबाट बर्सिने त होइन होला। चार चारवटा श्रीमती बिहा गरेको छ, अब यो उसका दुई दुईवटा नागरिकता छन्। अहिले त अब आजदेखि त 2 करोडका कुराहरू पनि आइसकेको छ। सबै चिजमा छलाङ छ, उल्टो उल्टो मती उल्टो गति, यस्तो खालको अब एउटा अवस्था।
सुन रेणु दिदी, रवि लामिछानेको मत कहाँबाट आउँछ भन्थ्यौ नि, यी यहाँ हेर त यो जनमास कत्रो छ जनमास, तिमीले हेऱ्यौ होला पक्कै पनि, यो आजको जनमास हो। अब उपचुनाव हुनको लागि 2 दिन मात्रै बाँकी छ। त्यो मौन अवधि सुरु हुनुभन्दा अगाडि आज गरिएको यो चुनावी आमसभा हो। तिम्रै गृह जिल्ला चितवनमा गरिएको यो आमसभामा आज जम्मा भएका जनताहरू हुन्। कुनै मासु भातमा मासु भात टन्न हुने गरी खाएर आएको यो जनमास होइन, पैसाको लालच देखाएर बसका बस ल्याएर यहाँ उतारिएको यो जनमास होइन। यो जनलहर त उनको आँट, हिम्मत र साहस र उनको जुन देश बनाउने परिकल्पना र हुटहुटी छ त्यसको लागि जम्मा भएको जनमास।